ल हेर्नुहोस् है गाइस, हाम्रो बाउले धान रोपिरहेको छ। ल बिचरा बुढो यस्तो छ, मुन्टा आलु जग्गा नि त्यस्तै, जग्गा नि त्यस्तै यार। मजै पानी पनि यहीँ छ। ल साथीहरू है, टक्क पानी पनि भएन, केही पनि भएन। अब चाहिँ खाना खानु पऱ्यो भनेर भोक लाग्यो, खाना पनि खाऊँ। ल धानको बिउ चाहिँ यो धानको बिउ छ। नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै छु। ल म पनि एकदमै सन्चै आरामै छु। मेरो भ्लग हेरेर समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ। मनैदेखिबाट चिलेकान्टीको भ्लगमा तपाईँहरूले हिजो चाहिँ म गाउँबाट आएको थिएँ चौतारामा, हिजो खासै भ्लग पनि गर्न पाएन, चौतारा आउनेको त्यो चार्ज पनि सिद्धिहाल्यो कि, अनि त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ। र अझै बिहानै 6 बजिसक्यो, टक्क लगाएर है 6 बजिसक्यो। बाउ चाहिँ अगाडि नै जानुभयो, मलाई चाहिँ खानासाना पकाएर लिएर आउनुभयो अरे। बाबाले चाहिँ दुईवटा खेत चाहिँ रोप्नु भएको रहेछ यहाँ, अनि ऊ अनि दुई तिनवटा खेत चाहिँ रोप्नु भइसकेको छ बाबाले। अनि त्यसको लागि चाहिँ फेरि त्यसको लागि चाहिँ अब चाहिँ रोप्नु पर्ने एउटा गरा चाहिँ ढल्दै रहेछ बिचरा। यो पानी नै छैन कि, पानी त परेको थियो यार, गाउँघरतिर त वल्छल छ, त्यहाँ त खोलामा पानी पनि छैन यार, म अचम्म लाग्ने कुरा हो कि। त्यही भएर पानी सानी छैन। अनि त्यसपछि के गर्नु लाग्यो नि, अब चाहिँ मान्छे सान्छे पानी पनि छैन, अब भौसी गर्नुपर्छ होला, बुढो गोरु जोत्छ होला। अब पानी भए पो एकैचोटि मान्छे भलाकुलुक भलाकुलुक लाराकुलुक लाराकुलुक लगाएर होइन भने अब छैन पानी, अनि के गर्नु अब, कसरी रोप्ने त अब यार। यार हे चाँडो चाँडो सिद्धिएर झन् काठमाडौँतिर यसो घुम्न जाऊँ भनेको त यार यस्तै भयो क्या मेरो जिन्दगी। हे ल गाउँमा त ल ट्याक्कै भयो, यहाँको चाहिँ पानी गयो त ल यस्तो छ अब, अनि छैन। किनभने बिचरा यहाँबाट पानी लाने रहेछ, छैन। धन्न यहाँ चौतारा चाहिँ जुका आउँदैन रहेछ, नभए त ए गाउँमा त बल्छा लगाइरहेको। ल जता गए नि म चाहिँ भारी बोक्ने कि। ल यहाँ त भात तरकारी दाल, दाल चाहिँ नभनौँ, भात र तरकारी मात्रै छ यहाँ चाहिँ। उफ, ल कसको पनि खेत यत्रो पाइप पऱ्यो नि, कहिले पानी भर्नु सक्नु होइन भने त्यही भन्दैछु म चाहिँ। खै के गर्छ अब। ल अस्ति मैले तासेको अलि फिजुक्क उम्लिहालेँ नि, उम्रिहाल्यो नि। ल के भएको यिनीहरू, ल हेर्नु त अब यस्तै छ, अब के गर्ने कुनि। ल यहाँ मेरो गोरु दुइटा छ खाना चाहिँ, अब चाहिँ भौँसे गर्नुपर्छ होला मलाई। ल तिमी अब त यहीँ होस्, ल तिमी यतै होस्, अब चाहिँ जानुपर्छ होला म त। ल साथीहरू टक्क लगाएर म चाहिँ होइन अब चाहिँ यहाँ अलि तास्न लाग्यो, यो तास्न लाग्यो अलिअलि थपेको टक्क लगाएर यिनीहरू चाहिँ पर्दैन, यस्तो होचो होचोमा के यस्तोहरूमा पुरै गाउँमा चाहिँ पुरै थप्नुपर्छ नि त, चौतारामा चाहिँ यस्तो हुन्छ कि। त्यही भएर बाउ चाहिँ उता गोरु जोत्दै हुन्छ, पानी पनि छैन यार, एउटा दुइटा गरेर रोप्छ अरे ऊ सबैजनाले यसो रोपिन्छ पाइपमा लगाएर, पानी पर्दैन। अनि के गर्ने होइन, हिजो रातभरि लगाएर अरे कसले पानी नै चोरेर लगेछ अरे। अनि हामी आउँदा भर्खर एउटा दुइटा जति मजाले हुन्छ होला, गराङ गुरुङ गराङ गुरुङ गर्नु पनि यार यसपालि के भयो के भयो यार, पानी सानी छैन, अब यस्तै छ। ल अलिअलि थपौँ है टक्क लगाएर। हाम्रो गाउँको दाइहरू पनि यहीँ माथि हो कि, त्यही भएर त्यहाँ रोप्दै हुनुहुन्छ हाम्रो गाउँको दाइहरूले पनि, उनीहरूको चाहिँ भर्खर अलि तास्दै हुनुहुन्छ, साउनमा रोप्ने रे, पानी सानी छैन यार, यस्तै छ के गर्ने होइन। ल साथीहरू म त टक्क लगाएर अब अलि थप्छु। ल है त गाइस टक्क लगाएर है बल्ल बल्ल यहाँको चाहिँ सकिसक्यो, यो पुरै यता हो पुरै यिनीहरू यसले चाहिँ यताको चाहिँ सक्यो, यिनीहरू पुरै लगभग 40 मिनट लाग्यो होला त्यहाँ अलिकति, अनि यस्तो अलिअलि अलिअलि अन्त लगभग 40-50 मिनट लाग्यो होला मलाई। फेरि अब यताको बाँकी है पुरै यिनीहरू अलिक नपुग्यो हो कि के हो के हो होइन, यस्तो छ हौ यार, के गर्नु, पानी सानी पुगेन। ल हेर्नुहोस् है गाइस, हाम्रो बाउले धान रोपिरहेको छ। ल त्यस्तो अलि हान्दै हिँडेको होइन। अब ल हेर न, पानी छैन कतै पनि रे, सब के सुत्ने बस्ने बिचरा। हाम्रो त बिहान बल्ल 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 एउटा गरा भिजाएर बाउले रोपिसक्यो, अब यो आली हान्ने काम पनि छैन, अब के चाहिँ गर्ने ल। ए हे चौतारा घुम्न पाउने भयो क्या हो यार।
ल रोपिरहेको छ। ल साथीहरू है, टक्क पानी पनि भएन, केही पनि भएन। अब चाहिँ खाना खानु पऱ्यो भनेर भोक लाग्यो, खाना पनि खाऊँ। यस्तो छ मुन्टा आलु, जग्गा नि त्यस्तै, जग्गा नि त्यस्तै यार। मजै पानी पनि यहीँ छ, यस्तो छ टक्क लगाएर है। खै दिउँसोतिर घर जानुपर्छ कि के हो, कहाँ जाने हो थाहा भएन। ड्युटी भएको चाहिँ फेरि मेरो ड्युटी सेक्युरिटीले लानुपर्ने छ। ल अब खेत रोपौँ भने पानी छैन, अब चराउनु लानु पऱ्यो रे। बाउले अलिअलि हाल्छ, अनि अलिअलि त्यो सुर्का सुर्का सर्का सुर्का अलिअलि रोप्छ, अनि पानी हाल्छ। यत्रो पाइपमा ल यत्रो पाइपमा कहिले भरेर राख्नु, खोला छ यस्तो ताल, ल पानी छैन अब यस्तो छ। अनि के गर्नु होइन, जोक छ अलिअलि रोप्दैछ, पानी सानी हालेर खनेर उतातिर चढ्नको लागि। ए कस्तो दुखिरहेको छ यहाँ, कस्तो ल हेर्नु यहाँ पनि फेरि के भएको कि यहाँ कति ठोक्छ कि मलाई चाहिँ। आए के भएको कि, के भएको कि बाटो यस्तो कि मैले हिँड्नै नजाने हो कि। ल यस्तो छ, ल अन्त यस्तो छ, अब के गर्नु अब, पानी नभएर सबैको रोकिरहेको छ। यतिखेर पोहोर यतिखेर सबैको सक्ने बेला भएको थियो कि, यसपालि त के भएको पानी नभएर सबै रोकिराखेको सबैजनाको के। ए पानीको वेटिङमा छ सबैजना, पानी कहिले पर्छ, पानी कहिले पर्छ भनेर बसिरहेको छ कि। अब पानी पर्दैन, के आउँछ मुखमा, के आउँछ आउँछ पानीमा यहाँ मुखमा। ल यस्तै छ, गोरुले घाँस पनि छैन, अब कता लाने हो के लाने हो, सबैले अलि तासिसक्यो मान्छेले, काँडा तासिसक्यो, लानुपर्ने ठाउँमा पनि होइन। यस्तो ह अहिले त्यो कुराको यस्तो के त्यो माकुराले बनाएको क्या त्यो तिनीहरू आइरहेको छ क्या मलाई चाहिँ। ल ल ल ल यस्तो छ घारी घारी किन आजभोलि जताततै सबैले के हो गरेछ कि। अब यताबाट स्वाट्ट लानु पऱ्यो क्या अब चढ्नको लागि। एकछिन यहाँ वेटिङ के हुन्छ छ्या। ए हे मलाई त जसले पनि देखि सुहाउँदैन यार, के भएको मलाई। ल कचरा छ गोरु त्यहाँ। ल हेर्नु त गाइस, यस्तो गरेछ यहाँ चाहिँ। अस्ति यहाँ के पनि गरेको थिएन अस्ति, अहिले त पुरै चिटुक्क चिटिक्क भएछ। ल हेर्नु गोरु चाहिँ कहाँ हिँड्यो कि फेरि, कहाँ जान्ला हो फेरि यार। ल हेर्नु अस्ति यहाँ पुरै घाँसै घाँस थियो, अझ के खान्छ अब त होइन। यस्तो छ बाटो त। ए आइ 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 फेरि त्यहाँ दुखिहाल्यो अत्तले, त्यसले घाउमा मात्र लाग्छ भने के भएको कि, के भएको भने यार। ल यस्तो छ बाटो चाहिँ। ऐट ल कत्रो पाइप हो। ल म कहाँ जान्ला, गोरु चाहिँ भागेको भागेको छ यार। आइ आइ लास्टै जाने यार, घोडामा लास्टै दुखेर त हिँड्नु नहुने, झन् यो गोरुको पछि पछि कति हिँड्नुपर्ने हो अझ है। ओहो ल अगाडि अगाडि हिँड्नेछु म चाहिँ, पछाडि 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 पुच्छर लास्टै हिँड्नेछु म। ल यहाँ चाहिँ यस्तो छ जङ्गल चाहिँ। ओहो यार अति सुन्दर, अति बबाल, लाङ्गुटे पनि अति बबाल आउँछ यार यहाँ चाहिँ है। गोरु कहाँ जानु लाग्यो होइन, मजाले नबसेर होइन। ल ल कत्रो सल्लाहको रुख, आम्मो हेर्नु त। ल ल मामाहरूलाई, बुढा मामा, मामासँग गफ लडाउँदै बस्नु पर्ला अब। गोरु बस्दैन होला फेरि, कता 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 भागे भागे गर्छ। ल गोरु के गर्छ कुनि। लाङ्गुटेले पनि औधी टोक्छ यार, कस्तो चिलाउँछ मलाई त, किन हो। ल है त टक्क लगाएर मजा आनन्द माथि रुखमा। ल म माथि हामी जाने बाटोमा पुरै जजरले पुरै खनेको छ कि। ल त्यहाँ चाहिँ रोड बनाउनलाई अलि पिच गर्नलाई होला, त्यही भएर ग्यान्याङ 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 खानिरहेछ यार। यस्तै लामखुट्टे आउने, आमा आमा, लामखुट्टेले यस्तै टोक्यो यार। ए हट, त्यहाँ छ गुन बिचरा मामा बुढो औषधि हालिरहेछ कि। ल ल ल ल, बुढो खतरा। ए ओहो, दुखी, ए ए। ल है त गाइज, ल पहिला पहिला यो रुखमा कम त आँप हुन्थ्यो, यो रुखमा यति आँप हुन्थ्यो, आमामामामा, पुरै यस्तो पुरै झर्ला जस्तो के कम लान्थ्यो मैले। अनि म कम त्यो धान रोप्न आउने मान्छेहरूले कम लान्थ्यो अचार बनाउनु लागि। छैन, यसपालि चाहिँ के भएको है, यसपालि आँप साँप छैन। ऊ माथि रुखमा छ दुई तिनवटा जति, नभएदेखि रुखमा गर्ने हो यसपालि आँप पनि खान नपाउनु हो त यार। कम त आँप खान्थेँ। गोरुहरू पनि यहीँ छ। लामखुट्टेले चाहिँ टोकेर म सिद्धेला जस्तो छ है केटाहरू। गाइज के गर्नु त्यही भएको छैन भने। ल यस्तो छ बाटोको हालत चाहिँ। ल के ल कुरो नै कुरो, अब कता जाने के गर्ने, कता जाने, यता जाने नि, अनि यहाँ माथि चढ्ने होइन, फेरि यस्तो आउने, के आइहाल्छ फेरि बाटो चाहिँ। आफ्नो मामाको गोठ यस्तो छ मामाको। ल हेर्नु त्यहाँ कमिलै कमिला आएको रहेछ। यस्तो त पुरै गोठ चाहिँ मामाको छाता, बाटोमा आउँदा आउँदै छाता, अनि आउने जाने चाहिँ छाता ओढेर, अनि टक्क यहाँ आएर लुगा सुगा चेन्ज, अनि कामको लुगा, यस्तो खतरा छ हाम्रो मामा चाहिँ। ल पन्चा सन्चा ट्र्याक्टर पनि यहाँ रहेछ, ट्र्याक्टर। के साह्रो अतले फेरि घोचिहाल्यो त्यसमै, आमै घाममै घोचिहाल्यो फेरि। हे हे ल करवती पनि रहेछ है। ल धानको बिउ हाम्रो मामाको, उता पनि उता पनि रहेछ, धेरै छ। टक्क लगाएर म त लास्टै निन्द्रा लागिसक्यो। गोरुहरू त्यहाँ छ, मलाई लास्टै निन्द्रा लाग्यो क्या, यस्तै सुत्नुपर्ने मान्छे हो कि। ल साथीहरू निन्द्राले झुप झुप लागेर आमै कालो बादल छाल छ है, थोरै चाहिँ कालो कालो बादल छ। ल यस्तै छ, टिरिक्क टलक्क घाम लागेको छ। आमै आमै हेट हेट के भएको होला हौ आमै। आया कोदो रोप्ने रे भन्थ्यो बुढाले, त्यसो भएर म चाहिँ शीतलमा जानु पऱ्यो। फेरि कालो मान्छे झन् कालो भयो भने त फेरि गाह्रो हुन्छ नि होइन। ल अस्तिको धारामा आइपुगेँ गाइस म त, अस्तिको धारा त्यो पियर लक्को धारा। भोक लागेर मन लागिसक्यो, बिहान 9 बजी खाएको भात। त्यहाँ दुइटा गोरु लाने बेला त मस्त चरेर बस्छ भने मलाई भोक लाग्दैन भने यिनीहरूले न्यु खोज्यो कि घिउ खोज्यो कि दिनभरि भागे भागे गर्ने चाहिँ यो कुत्ता हो कि यस्तो घुमाएर राउन्ड के गर्न मलाई लाग्यो, के गर्नु होइन। ए पाप लाग्छ, लात्तीले चाहिँ हान्नु हुँदैन थियो, त्यस्तो पाएको पाङ पुडुङ हान्थ्यो। भोक लागेर सिद्धि लागिसक्यो, अब चाहिँ के गर्नु, अब घर कहिले जाने। गाई चाहिँ मैले चाहिँ बिहान चाहिँ भनेको थिएँ कि बुढोले बिहान यस बाउ बुढोले बिहान के भन्यो भने छाता लिएर जाऊ पानी पर्छ होला भनेको थिएँ। अँ हुन्छ भनेको थिएँ। यसो खुट्टा त्यहाँबाट आयो आयो सुर्र आयो, अनि त्यो धेरै स्वाटै गइहालेछ क्या। अनि दिनभरि म चाहिँ छाता कहाँ गयो भनेर सम्झिन्छु भेट्दैन, सम्झिन्छु भेट्दैन। यसो लास्टमा यस्तो आइटा हेरेको त, यस्तो भ्लगमा अगाडिको भ्लगमा हेरेको त यहीँबाट छाता यस्तो हात यस्तो हल्लाएको रहेछ, लास्टमा त यहीँ रहेछ छाता। ल हेर्नु यत्रो छ अनि यत्रो पानीले कहिले धान रोप्छ ल। यस्तै छ, के गर्नु है। ल गाइस चाहिँ म दुइटा गर्छु। उहु हेर के भएको, जुधेर दुईजना अहिले हेर न दुईजनालाई मजाले नजोधे त दुईजनालाई। ल है गाई चाहिँ यत्रो पानी छ कि यत्रो, अनि कहिले खेत रोपिसकेन हो यार। यत्रो 5-5 रोपनी खेत, हट म त दिक्कै लागिसक्यो हो। हट ल यस्तो छ बाटो चाहिँ, ल यस्तै छ नि, पानी सानी छैन।
खोला पुरै फुक्कराम छ। अनि खाने पानीको हालत। यस्तो भोक लागिरहेछ मलाई भयङ्कर के। बिहान यहीँबाट अलिकति खाएर गएको, खासै मिठै लागेन कि के भयो मलाई आज भोलि खाना पनि रुच्दैन यार। ल है साथीहरू, भोक लागेपछि यस्तो मिठो हुँदो रहेछ, अघि त मिठै लागेको छैन बिहान यार। के भएको भने भोक लाग्नु पर्ने रहेछ है। ल है साथीहरू, टक्क लगाएर होइन एउटा जस लगभग यत्रो यहाँबाट यहाँ जति चाहिँ बिहान पानी हालिरहेको भर्खर भर्खर यदि म आउँदाखेरि यस्तो छालछुल छालछुल गरेर रहेछ। मैले यस्तो छालछुल अलि साली हालिदिएँ अनि त्यहाँ गरेँ अनि एकछिन गरिदिएँ अनि टक्क लगाएर रोपेँ। अनि टक्क दुईजनाले बाउ बुढा र म मिलेर खेत रोपिसकेँ। अनि मलाई चाहिँ 4 बजिसक्यो। अनि घर जाऊ रे, ऊ चाहिँ एकछिनपछि आउँछु रे, टक्क दायाँ बायाँ गोरुलाई पराल सराल हालेर आउँछु रे है। अब हात खुट्टाहरू धुनु पऱ्यो, यस्तै छ के गर्नु होइन। यो चाहिँ बिहान लिएको खाना लिएको भाँडाहरू होइन। यसलाई अब एकछिन यसलाई साइड लगाउँ। ल साथीहरू है, यस्तै छ